तपाईँ सबैलाई आजको यो दिउँसो मध्याह्नको समयमा जय मसीह नमस्कार भन्न चाहन्छु। मेरो नाम पास्टर राजेन्द्र सुन्दास र म विगत धेरै लामो समयदेखि सेवकाईमा आबद्ध हुँदै अगाडि बढ्दै गर्दाखेरि मेरो जीवनमा अहिले नसोचेको एउटा घटना हुन पुग्यो। म चाहिँ अहिले मर्दै बाँच्दै मर्दै बाँच्दै गरेको एउटा व्यक्ति, कोरोनामा पनि लगभग म मरिसकेको व्यक्ति, तर परमेश्वरको अनुग्रहले मलाई त्यतिखेर आश्चर्य कर्म गरिकन उहाँले फेरि मलाई बचाउनु भएको छ। र फेरि बिचमा मुटुको समस्याले त्यस्तै भयो र अहिले आएर प्रेसरको कारणले गर्दाखेरि तपाईँको मेरो दुइटै मृगौलामा यति धेरै ठुलो एउटा समस्या देखा पर्यो र अहिले म यो सङ्घर्ष गर्दैछु। र मेरो एउटै चाहना छ, जस्तो सुकै परिस्थिति भए तापनि परमेश्वरमा विश्वासयोग्य भएर एउटा उदाहरणीय जीवन जिउनुपर्छ भन्नेमा म आफै आफैभित्र पनि सङ्घर्ष गरिरहेको छु। र अहिले म 3 महिनादेखि बिरामी अवस्थामा छु र मैले यो अवस्थामा सामना गर्दै गर्दाखेरि म परमेश्वरप्रति धन्यवादी छु। यो मान्छेको जीवन हो, कतिखेर के आइपर्छ आपत र विपद हामी जान्दैनौँ, तर पनि हाम्रो एउटै आस्थाको केन्द्रबिन्दु हामी परमेश्वरमा भरोसा गर्ने व्यक्ति भएको कारणले गर्दा हामी चाहिँ आशामा जिउने हो र भोलिको कुरा हामीलाई थाहा छैन। त्यस कारणले गर्दा कोही तल हुँदा कोही माथि हुन्छ, कोही माथि हुँदा कोही तल हुन्छ। यो संसारमा बाँचुन्जेल के के समस्या आइपर्छ हामी जान्दैनौँ, तर पनि परमेश्वर भलो हुनुहुन्छ। र अहिले मैले त्यही वचन अनुसार म जिइरहेको छु। अन्तिममा हामी जिउने भनेको, बाँच्ने भनेको वचनद्वारा नै हो। परमेश्वरको वचनले मात्र हामीलाई बाँच्नलाई दुःख परेको बेलामा हामीलाई सहायता गर्छ। तपाईँहरू यतिखेर जहाँबाट मलाई हेरिराख्नु भएको छ, मसँग आबद्ध हुनुभएको छ, तपाईँहरूको परिस्थिति बिग्रिँदा कहिले हार नखानुहोस्। कतिपल्ट हामीलाई धेरै प्रकारको प्रश्नहरू आउँछ, कतिजनाले हामीलाई हरेक प्रकारको चाहिँ तपाईँको आलोचनाहरू लाउँछ। पास्टर भएर सेवकाईमा हरेक प्रकारको दुःखहरू हामीले झेल्नुपर्छ, तर पनि जस्तो सुकै दुःखमा पनि हामीले चाहिँ हार कहिले मान्नु हुँदैन। यो मेरो एउटा अनुभव हो। म परमेश्वरप्रति धन्यवादी छु र अहिले डाक्टरको सल्लाह अनुसार म ट्रान्सप्लान्टको लागि तयार गर्दैछु र यो अहिले अलिकति यो खर्चालु रहेछ। अरू जब मानिसलाई पर्छ मानिसलाई चेत खुल्छ, हामीलाई नपरिन्जेलसम्म हामीलाई कहिले चेत खुल्दैन। अनि यो चाहिँ अलिकति खर्चालु, अलि धेरै खर्चालु भएको कारणले गर्दाखेरि आश हुन्जेलसम्म, सास हुन्जेलसम्म मानिससँग एउटा आश भएको कारणले गर्दा विश्वभरि छरिराख्नुभएका प्रभुका जनहरू, पास्टरज्यूहरू अनि विश्वासीज्यूहरूसँग म एउटा हात फैलाउँदैछु, सहयोगको एउटा आह्वान गर्दैछु। अहिले मलाई झन्डै यो उपचार खर्चको लागि 50 लाख रुपियाँ चाहिएको छ र अहिले हामीले हामीसँग अहिले लगभग 15 लाख रुपियाँ हामीसँग यो हप्तामा जम्मा भइसकेको छ र हामीलाई बाँकी 35 लाख रुपियाँ छ। तपाईँहरूले प्रार्थनाको साथसाथै एउटा सानो सहयोग गर्नुभयो भने फेरि नयाँ जीवन लिएर आएर परमेश्वरको राज्यमा एउटा नयाँ नमुनाको रूपमा काम गर्ने मेरो योजना छ। ल, त्यस कारणले गर्दा म तपाईँहरू सबैलाई हार्दिक एकदमै अनुरोध गर्न चाहन्छु। यो एउटा तपाईँहरूको लागि सुवर्ण अवसर पनि हो, यो मौका पनि हो कि ताकि अहिले दुःख परेको बेलामा एउटा बिउ रोप्ने, तपाईँले यो दुःखको अवस्थामा तपाईँलाई परमेश्वरले आशिष दिनुभएको छ, दुई चार पैसा छ भने मैले सबैसँग आह्वान गर्नु चाहिँ सबैजनाले थोरै थोरै सहयोग गर्यो भने पनि धेरै हुन्छ भन्ने म विश्वास गर्दछु। त्यस कारणले गर्दाखेरि अहिले म यो अवस्थामा तपाईँहरू सबैलाई एकदमै हृदयदेखि अनुरोध र विनम्र अनुरोध गर्न चाहन्छु, ताकि तपाईँहरू सबैजनाले मिलेर सहयोग गर्नुभयो भने यो मेरो नयाँ जीवन लिएर म आएर फेरि परमेश्वरको राज्यमा एउटा गवाही बनेर उहाँको राज्यमा एउटा नयाँ नमुनाको रूपमा काम गर्नको लागि म प्रार्थना गरिरहेको छु। त्यस कारणले गर्दा यो चाहिँ तपाईँको परेपछि मात्र हामी धेरै कुराहरू बुझ्दो रहेछौँ। समस्याले हामीलाई नजानेको कुरा सिकाउँछ, नबुझेको कुरा सिकाउँछ अनि नसिकेको कुराहरू सिकाउँछ। त्यस कारणले गर्दा तपाईँहरू विश्वभरि छरिरहनुभएका सम्पूर्ण पास्टरजीहरूमा, विश्वासीहरूमा, जहाँबाट मलाई हेरिराख्नु भएको छ, तपाईँहरूको थोरै थोरै सहयोगले चाहिँ मेरो स्वास्थ्यमा तपाईँहरूले टेवा पुर्याइदिनु भयो भने फेरि बाँचेर प्रभुको राज्य विस्तार गर्ने कुरामा म निरन्तर लाग्नेछु र यसको लागि तपाईँ सबैले ब्याङ्क एकाउन्ट र हामीले अहिले गोफन्डबाट पनि हामीले आह्वान गरेका छौँ र क्युआर मार्फत पनि हामीले आह्वान गरेका छौँ र तपाईँ सबैले आफ्नो क्षेत्रबाट जति जति सकिन्छ हजुरहरूले प्रार्थना साथ मलाई सहयोग गरिदिनु होला।